नमस्कार, म मनोहरी थापा। आदरणीय दर्शकवृन्द, एनटिभी न्युज च्यानलमा अहिले हामी समसामयिक वार्ता अन्तर्गत छौँ। आजको समसामयिक वार्तामा एकजना वातावरणविदलाई आमन्त्रण गरेका छौँ। वातावरणविद हुनुहुन्छ डाक्टर उदयराज शर्मा। डाक्टर उदयराज शर्माको कुरा गर्दा उहाँ नेपाल सरकारका अवकाशप्राप्त सचिव हुनुहुन्छ, भूतपूर्व सचिव हुनुहुन्छ र पेसाले उहाँ वातावरणको क्षेत्रमा लामो समयको अनुभव छ र वातावरणविदको रूपमा हामी आज उहाँसँग कुराकानी गर्दैछौँ। अहिले नेपालमा सार्क सम्मेलनको चटारो सुरु भइसकेको छ। 10 र 11 गते 18औं सार्क शिखर सम्मेलन सुरु हुँदैछ। यसका लागि विभिन्न तयारीहरू भइरहेका छन् र यस सम्बन्धमा अहिले सार्कको सन्दर्भको कुरा गर्दा विभिन्न विषयका अतिरिक्त नेपाल जडीबुटीको दृष्टिकोणले महत्त्वपूर्ण र धनी मुलुकका रूपमा मानिन्छ र सार्क चलिरहेको अवस्थामा जडीबुटीको धनी देश नेपालले कस्तो फाइदा लिन सक्छ, यसको व्यापार कसरी बढाउन सकिन्छ र नेपालको वास्तवमा जडीबुटीको सन्दर्भमा हामी कुन अवस्थामा छौँ, यसैको सेरोफेरोमा रहेर हामी आजको छलफललाई केन्द्रित गर्दैछौँ। डाक्टर साहब, यहाँलाई हाम्रो एनटिभी न्युज च्यानलमा स्वागत छ।
धन्यवाद मनोहरीजी, खुसी लाग्यो मलाई यहाँ बोलाउनु भयो। सबभन्दा पहिले म यो भन्न चाहन्छु कि नेपालको तीनवटा मुख्य प्राकृतिक स्रोतमा अथवा पैसा कमाउने किसिमका स्रोतहरूमा अब एउटा जडीबुटी हो, यो वन स्रोत अन्तर्गत पर्दछ र अरू चाहिँ अब हाइड्रो पावर जस्तै जलविद्युतका कुरा, त्यस्तै टुरिज्म पर्यटनका कुरा हामी धेरै गर्छौँ। तर यो जडीबुटी वन स्रोत अन्तर्गतको यो जडीबुटी जुन छ यो यस्तो चिज हो जो चाहिँ ग्रामीण किसानहरू, ग्रामीण खास गरी पहाडतिर बस्ने ग्रामीण किसानहरूको चाहिँ एकदम अङ्ग अङ्गमा पुगेको चिजहरू हो। कतिपय यस्तो पनि तथ्याङ्कले देखाउँछ कि पहाडका मान्छेहरूको 40% सम्मका चाहिँ त्यहाँका कृषकहरूको आम्दानीसँग यो जोडिएको छ। र यदि साँच्चीकै नेपालको विकास गर्ने हो भने यो चाहिँ जडीबुटीको विकास नभएसम्म नेपालको विकास वास्तवमा हुनै सक्दैन भन्ने पनि धेरै मान्छेले भन्दै आएका छन्।
जडीबुटीको अवस्था हामी धनी छौँ भनिन्छ डाक्टर साहब, हामी कुन अवस्थामा छौँ, कति जडीबुटी छ हामीसँग र कस्ता कस्ता जडीबुटी छन्?
अब यो जडीबुटी कस्तो भने जडीबुटीको पहिले परिभाषै बुझ्नु जरुरी छ। धेरैजसो जडीबुटी मान्छेहरूले हामी भन्दछौँ, तर जडीबुटी खास गरी आयुर्वेदिक औषधिसँग सम्बन्धित चिजलाई जडीबुटी भनिन्छ। तर म यहाँ जडीबुटी मात्रैको कुरा हेरिरहेको छैन, यहाँ गैर काष्ठ वन पैदावारको कुरा हेरिरहेको छु। अब हाम्रो काठ दाउरा बाहेकका कुनै पनि वन पैदावारहरू जुन हुन् त्यो चाहिँ गैर काष्ठ वन पैदावार, अङ्ग्रेजीमा भन्दा नन टिम्बर फरेस्ट प्रडक्ट्स भनिन्छ। त्यो गैर काष्ठ वन पैदावारको अहम भूमिका नेपालमा प्रशस्त छ र कति छ भन्ने कुरा भन्दा पनि यसको महत्त्वपूर्ण यति छ कि यसलाई बढाउन सकिन्छ। अहिले भइरहेको अवस्थाबाट हामी धेरै माथि जान सक्छौँ र यो अहिलेको अवस्थामा त हामी त्यति साह्रो धेरै नदेखिएला, किनभने हामी प्राकृतिक स्रोतबाट दोहन गरेकोबाट मात्रै यो हामीले जडीबुटीहरू निकासी गरिरहेछौँ। तर हामी भोलि यदि हामीले आफैले यसको उत्पादन गर्न थाल्यौँ, आफैले यसको कल्टिभेसन गर्न थाल्यौँ भनेदेखि यसको चाहिँ क्षमता अत्यन्त माथि जान सक्छ जस्तो मलाई लाग्छ।
यहाँले जस्तो गैर काष्ठ वन पैदावार अन्तर्गत चाहिँ जडीबुटी पर्छ, यो भने चाहिँ काठ र दाउरा चाहिँ यसमा अन्तर पर्दैन।
हजुर, पर्दैन।
ए हजुर, प्लिज।
अब काठ र दाउरा चाहिँ यस्ता चिज हुन् जुन देशबाट निकासी साधारणतया हुँदैनन्, तर गैर काष्ठ वन पैदावार सबैजसो हाम्रो देशबाट निकासी हुन्छ र हामीलाई चाहिँ आर्थिक स्रोत जुटाउन सक्ने एउटा प्रमुख चिजहरू हो। र अहिले मलाई भन्दा खुसी लाग्छ कि अब नेपालमा 600 करोड, 580 करोडको चाहिँ 580 करोडको चाहिँ व्यापार अहिले नेपालमा भइरहेको छ जडीबुटीको। त धेरै जस्तो सुनिएला, तर विश्व व्यापारको कुरा गर्नुभयो भनेदेखि यो चाहिँ अरबौँको चाहिँ खरबौँको व्यापारको धेरै सानो हिस्सा हो। म यो कुरा दर्शकहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो 580 करोड जुन रकम छ यसलाई अत्यधिक मात्रामा हामीले बढाउन सक्छौँ यदि नेपाल सरकारले गए पब्लिक सेक्टरलाई साथ लिएर यदि अगाडि बढ्ने हो भनेदेखि यो कुराहरूबाट धेरै उत्पादन बढाएर बाहिर निकाल्न सकिन्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, व्यापारको कुरा अलि हामी अलिकति पछि आउँला। अहिले अघि मैले यहाँलाई भने कि हामी जडीबुटीको दृष्टिकोणले अत्यन्त धनी मुलुक मध्येमा मानिन्छ, त्यसैले व्यापारको कुरा यहाँले गरिराख्नु भएको छ। कस्ता कस्ता जडीबुटीहरू नेपालमा पाइन्छन् र कतिको सङ्ख्यामा छ, कति महत्त्वपूर्ण छन् त, र कस्तालाई हामीले चाहिँ बढी प्रमोट गर्नु पर्यो?
अब नेपालमा अब यो जुन फ्लावरिङ प्लान्ट्स भने फुल फुल्ने जातिका वनस्पति चाहिँ 7000 जति छन्। त्यसमध्येको 10% भनौँ 701, अहिले तथ्याङ्क हाम्रो वनस्पति विभागको 701लाई हामीले जडीबुटीजन्य वनस्पति भनिरहेका छौँ। त्यसमध्ये 100वटा जडीबुटी चाहिँ यस्तो हो कि अहिले व्यापारमा छ, त्यो 100वटा जति व्यापारमा छ।
ए, 100वटामा चाहिँ व्यापार हुन्छ
तर त्यसमध्ये पनि हेर्नुभयो भने 20वटा यस्ता जडीबुटीहरू छन्। म जब जडीबुटी भनिरहेको छु, गैर काष्ठ वन पैदावारलाई भनिरहेको छु, गैर काष्ठ वन पैदावार 20वटा यस्ता छन् जसको चाहिँ 80% यसको चाहिँ प्रतिशतले 80% व्यापार यिनीहरूसँग सम्बन्धित छ।
वन पैदावार 20
र चाहिँ दुईवटा किसिमका जडीबुटीहरू हुन्छ। एउटा चाहिँ के भने प्राकृतिक रूपबाट दोहन गरेर निकाल्ने जडीबुटी, जस्तो हाम्रो यार्सा गुम्बा, चिराइतो नभनौँ जटामसी, त्यहाँबाट निकालेर त्यो जे आउँछ त्यसैलाई अलिकति प्रशोधन गरेर पठाउने किसिमको जडीबुटी। अर्को यस्तो प्रकारको जडीबुटी हुन्छ जसको चाहिँ उत्पादन गर्न हामी सक्छौँ, कृषि जमिनमा उत्पादन गर्न सक्छौँ, हाम्रो सामुदायिक वनमा उत्पादन गर्न सक्छौँ, निजी वनमा उत्पादन गर्न सक्छौँ। त्यस्ता जडीबुटीको चाहिँ अझ बढी महत्त्व छ, किनभने त्यो चाहिँ यदि एक गुणा चाहिँ प्राकृतिक दोहनबाट आउँछ भने सयौँ गुणा यसको उत्पादन हुन सक्छ।
भनेपछि सबै खालका जडीबुटीलाई हामी खेती गर्न सक्दैनौँ।
यसको खेती गर्नको लागि चाहिँ तपाईँको प्रोटोकल, कल्टिभेसन प्रोटोकल डेभलप गरेको हुनुपर्छ, प्रविधि विकास गरेको हुनुपर्छ, खेती प्रविधि विकास भएको हुनुपर्छ।
जस्तो यार्सा गुम्बाको खेती हुँदैन नि डाक्टर साहब,
अहिलेसम्म भएको छैन, त्यस्तै जङ्गलमै सीमित छ।
त्यो जङ्गलमै सीमित भयो।
तर अब तपाईँले यही कुरा कोरियाको व्यापारीहरूलाई सोध्नुभयो, त्यहाँको अनुसन्धानकर्ताहरूलाई सोध्नुभयो भने यार्सा गुम्बाको पनि उहाँहरूले टिस्यु कल्चरबाट यसको उत्पादन गरेर निकालिसकेको अवस्था छ। यो भनेको मतलब के भने भोलि नेपालको यार्सा गुम्बाको अहिले जुन 27 लाख प्रति किलो भनेर हामी भनिरहेछौँ, यो अवस्था नेपालको नरहन सक्छ, किनभने उहाँ चाहिँ आर्टिफिसियल प्रोजेक्ट यो चाहिँ प्रजननबाट निस्किएको हुनाले यो व्यापार कोरियाले लैजान सक्छ। त्यसैले हामीले चनाखो हुनुपर्छ कि उत्पादन बढाउने कुरामा हामी धेरै पछाडि छौँ र नेपालको व्यापार बढाउने हो भनेदेखि हामीहरूले यो प्राइभेट सेक्टरलाई साथ लिएर अझ पछि म भनौँला कि कसरी यो व्यापार बढाउन सकिन्छ भन्ने कुरा अझ म पछि भनौँला। अहिलेको अवस्था के छ भने जडीबुटी चाहिँ जति हाम्रो उत्पादन हुन्छ अधिकांश जडीबुटी प्राकृतिक दोहनबाट मात्रै निस्किएको छ। जङ्गलमा पाउने कुरालाई हामीले सङ्कलन गरेर लिएर आएको जडीबुटी मात्रै हो। त्यसको 90% जडीबुटी चाहिँ भारत निकासी हुन्छ, 10% मात्रै अन्यत्र ठाउँमा गइरहेको अवस्था छ।
यो जडीबुटी एक खालको खेती हुन्छ अनि एक खालको खेती हुँदैन, प्राकृतिक दोहनबाट हुन्छ भने। तर जथाभावी रूपमा जस्तो हाम्रो जङ्गलबाट पनि त लिँदाखेरि त बिस्तारै बिस्तारै मासिँदै जाला नि त यस्ता महत्त्वपूर्ण जडीबुटीहरू।
अहिलेको अवस्था त्यस्तै छ। अब नेपालको जडीबुटीहरू अत्यधिक,
यसमा के गर्नुपर्छ त, कसरी यसलाई चाहिँ सदुपयोग गर्नेपट्टि लान सकिन्छ त डाक्टर साहब?
फेरि यसको दुईवटा पाटामा बताउँछु। एउटा पाटा चाहिँ के भने प्राकृतिक अवस्थामा हुने जडीबुटी जसलाई हामी खेती पनि गर्न सक्छौँ, तर ती पनि प्राकृतिक अवस्थामा छन्। त्यस्ता जडीबुटीहरूको एउटा सतत उपयोग प्रणालीद्वारा दिगो वन व्यवस्थापनको कार्यक्रमद्वारा जति जडीबुटी हुन्छ त्यसको 50% मात्रै निकाल्ने, सम्बन्धित ठाउँबाट निकाल्ने, उपयुक्त ठाउँबाट निकाल्ने, फुल फुलिसकेपछि निकाल्ने, यस्ता किसिमका व्यवस्थापन गर्न सकिन्छ। त्यो नगरेको अथवा कम भएको, कम प्रयास भएको, अब वन तथा भू संरक्षण मन्त्रालयले त्यति प्रयास गर्न नसकेको, त्यति गर्न नसकेको अहिले अवस्थाले गर्दाखेरि त्यो समस्याहरू छ। एकतिर त्यो छ भने अर्कोतिर जुन खेती प्रविधि विकासमा गर्न सकिने जडीबुटी जुन हामीहरूले 30वटा जडीबुटी भनिरहेछौँ, त्यसको 30वटा जडीबुटी जसको खेती प्रविधि विकास हुनसक्छ ती अहिले केही मात्रामा हाम्रा कृषकहरूले आफै पनि गर्न थाल्नु भएको छ। केहीको चाहिँ कि खेती प्रविधि प्रणाली कसरी गर्न सकिन्छ भन्ने वनस्पति विभागले केही मात्रामा सहयोग पनि गरिरहेछ, सुरु पनि गरेको छ। र त्यो मार्फत गयो भनेदेखि यो कुराहरू चाहिँ अझ बढी एक्सपोनेन्सियल जान सक्छ भन्ने मैले अहिले भनिरहेको कुरा हो।
भनेपछि पहिला जडीबुटीको संरक्षण र एउटा सही रूपमा सङ्कलन आदि इत्यादि कुराहरू हुनु पर्यो। यसमा सरकारको ध्यान अथवा यसको पोलिसीका कुराहरू के छ नि डाक्टर साहब?
अब सरकारले अब हेर्नु पर्दाखेरि यो जडीबुटी तथा गैरकाष्ठ वन पैदावार विकास नीति 2061 यो चाहिँ 2061मा लागू गरेको हो। नेपाल सरकारलाई वास्तवमा धन्यवाद दिनुपर्छ, किनभने यो अत्यन्त राम्रो पोलिसी छ। तर मैले केही महिना अगाडि यो कति यसको लागू भयो भनेर मैले आफैले यसको अनुसन्धान गरेको थिएँ र यो मलाई भन्दा चाहिँ बडा दुःख लाग्छ कि चाहिँ यदि हामीले फुल मार्क 5 दियौँ भने यो एक पनि त्यसले प्राप्त गर्न सक्दैन। भने मतलब 20% पनि यसको लागू हुन सकेन। यो नेपाल सरकारले यसको आफ्नै नीति 20% पनि लागू गर्न नसकेको अवस्था छ।
कारण के होला?
अब यो यसमा खालि वन तथा भूसंरक्षण मन्त्रालयले मात्रै औँल्याएर हुँदैन यो कुरालाई। यसमा मैले अनुसन्धान गर्दा के देखेँ भने 13वटा ऐन, विभिन्न नियमहरू र विभिन्न निर्देशिकाहरू यसमा आकर्षित छन्, जसले यसलाई बाधा सृजना गरेको छ, जसले गर्दाखेरि यो नीति लागू हुन सकिरहेको छैन। र व्यापारिक उद्यमीहरूले भनिरहेछन् कि यति राम्रो नीति नेपाल सरकारले किन लागू नगरेको, किन लागू गर्न सक्दैन भने एउटा मन्त्रालयलाई, चाहे त्यो वाणिज्य मन्त्रालय होस्, चाहे उद्योग मन्त्रालय होस्, चाहे त्यो वन मन्त्रालय होस्, एउटाले मात्रै यो गर्न सक्दैन। यसको लागि एउटा कमन प्लेटफर्म चाहिन्छ, एउटा यस्तो ठाउँ चाहिन्छ। म त के भन्छु भने अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँ आफै एउटा नेपालगञ्ज जडीबुटीको महत्त्वपूर्ण ठाउँबाट आउनुभएको व्यक्तित्व हुनुहुन्छ र उहाँको व्यक्तित्व मात्रै होइन कि उहाँको इच्छा पनि छ जडीबुटीको विकास होस् भन्ने। उहाँ जस्तो मान्छेको अन्तर्गतमा अथवा प्रधानमन्त्रीकै लेभलमा एउटा चाहिँ बोर्ड गठन हुनु पर्यो। उहाँको अध्यक्षतामा नभए पनि उहाँको संरक्षणमा एउटा बोर्ड कानुनबाट स्थापित एउटा बोर्ड बन्नु पर्यो, जसले त्यो 13वटा ऐन जुन बाधक छन् यो नीतिलाई लागू गर्नको लागि त्यसलाई हटाउन सक्नु पर्यो। अनि बल्ल हामी सार्क जस्तो मुलुकमा हाम्रा जडीबुटीहरू छ्यापछ्याप्ती पुर्याउन सक्छौँ। सार्क मात्रै किन, हामी विश्व जगतमा हाम्रा जडीबुटीहरू एकदमै राम्रो क्वालिटी पुगेका, राम्रो सङ्ख्यामा पुगे हामी पुर्याउन सक्छौँ जस्तो मलाई लाग्छ।
ठ्याक्कै अहिले जुन अब नेपालमा अहिले जुन सार्क सम्मेलन भइरहेको छ, विभिन्न अब विषयहरूको उठान हुँदैछ। गरिबी निवारणका कुराहरू भए, कृषि विकासका कुराहरू भए, खाद्य सुरक्षाका कुराहरू भए, यातायात, ऊर्जा, जलवायु परिवर्तनका कुराहरू विषयहरू उठ्दैछन्। यसमा जडीबुटीको सन्दर्भमा अब हामीसँग भएको यो चिजलाई समुचित व्यवस्थापन गरेर कसरी बढीभन्दा बढी हामीले फाइदा लिन सक्छौँ होला डाक्टर साहब यसमा?
मलाई लाग्छ कि यसको कुनै पनि व्यापारीलाई तपाईँले गएर सोध्नुहोस्, जसले चाहिँ उद्यम सुरु गर्न चाहन्छ, ठुलो स्केलमा उद्यम सुरु गर्न चाहन्छ, उसलाई सोध्नु भएपछि उसले दुईवटा कुरा माग्छ। एउटा के माग्छ भने तपाईँको जडीबुटीको गुणस्तरको के अवस्था छ भन्नु माग्छ, गुणस्तर एउटा त्यो माग्छ। अर्को माग्छ उसले परिमाण कति दिन सक्नुहुन्छ भनेर। अहिले तपाईँ भन्नुहोला म 5000 टन दिन्छु अथवा 500 टन दिन्छु, फेरि अर्को साल तपाईँको 200 टन पनि दिन सक्नुहुन्न, तेस्रो वर्ष तपाईँ 100 टन दिन सक्नुहुन्न, फेरि चौथो वर्ष यो भयो भने के हुन्छ भने त्यो जसले त्यो फ्याक्ट्री चलाइरहेको छ त्यसले त त्यो सामान नपाएपछि उसको फ्याक्ट्री त नचल्ने भयो। त्यस्तै गुणस्तर, अहिले तपाईँले चिराइतो एकदम राम्रो गुणस्तरको पठाउनु भयो, यो मैले वास्तवमा बुझेको पनि छु कि साउथबाट चिराइतोको धेरै माग भयो, एक ट्रक चिराइतो गयो, त्यसपछि अर्को ट्रक माग्दाखेरि त्यो चिराइतो गुणस्तरको भएन। त्यो कसले गर्छ त नियन्त्रण? यो हाम्रो निकायहरूले यो चाहिँ गुणस्तरको मापन पनि टाइम टाइममा गर्नु पर्यो र क्वालिटीको पनि एस्योरेन्स, विश्वास दिलाउन सक्नु पर्यो। र त्यो तबसम्म सम्भव छ जब तपाईँले खेतीमा जानुहुन्छ। खेतीमा गएपछि के हुन्छ भने तपाईँले 20वटा अथवा 30वटा जडीबुटीको मात्रै अथवा गैर काष्ठ वन पैदावारको खेती गर्नुहुन्छ र गुणस्तरको लागि तपाईँले बाहिरबाट विदेशबाट ल्याएर सर्टिफायर ल्याउनुहुन्छ। हाम्रो आइएसओ सर्टिफाइड ल्याब यहाँ हामी नेपालमा राख्नुपर्छ। त्यो आइएसओ सर्टिफाइड ल्याबले ल यो ठिक छ, यो गुणस्तर राम्रो छ भनेपछि क्रेताले पनि त्यो राम्रो पैसामा त्यो किन्छ। अहिलेको परिस्थिति छैन। अहिलेको हाम्रो जडीबुटीहरू कौडीको मूल्यमा गइरहेको छ, भारतमा निकासी भइरहेको छ, केही चिनतिर निकासी भइरहेको छ र त्यहाँबाट उहाँहरूले ग्रेडिङ गरेर त्यसपछि त्यो विभिन्न रूपमा त्यसलाई प्रयोग हुन्छ।
डाक्टर साहब, हामी अब करिब करिब अन्तिमतिर आइसकेका छौँ। यो सार्कको सन्दर्भमा अब हामीले कस्ता मुद्दाहरू उठाउन सकिन्छ र सार्क क्षेत्रमा नै हाम्रो जुन यो बहुमूल्य जडीबुटीलाई निकासी गर्न सकिन्छ र हामी बढीभन्दा बढी फाइदा लिन सक्छौँ, छोटकरीमा भनिदिउँ।
मलाई लाग्छ कि यो खास गरी भारत र चिन, अब चिन त अहिले सार्कमा हुनुहुन्न, भारत त पक्कै हुनुहुन्छ, भारत, पाकिस्तान, त्यस्तै अरू देश, बङ्गलादेश, उहाँहरूलाई पनि हाम्रो जडीबुटीको त्यत्तिकै महत्त्व छ। अब भारतले भनौँ 90% जडीबुटी हाम्रो लगिरहेको छ, तर निकासीमा हामीलाई धेरै व्यवधानहरू छ। निकासी गर्दाखेरि व्यवधान के कारणले छ भने क्वालिटीको एस्योरेन्स सर्टिफिकेट्सहरूको प्रब्लम छ।
क्वालिटीको यो चाहिँ यो ठिक क्वालिटीको हो कि होइन, यसमा पेस्ट छ कि छैन, यसमा खराब तत्त्वहरू छ कि छैन, यसको लागि विभिन्न ल्याबहरू चाहिन्छ। र केही प्रयासहरू भएको पनि छ, वाणिज्य मन्त्रालय मार्फत केही प्रयासहरू अहिले भइरहेको अवस्था पनि छ, मलाई खुसी लागेको छ। तर त्यसमा अझ थप प्रयास गर्नु पर्यो र हाम्रो नेपालको 5वटा क्षेत्रबाट जडीबुटी जहाँ निकासी हुन्छ त्यो ठाउँमा यो प्रमाणीकरणका ल्याबहरू, प्रयोगशालाहरू त्यहाँ राखिनु पर्यो र ती प्रयोगशालाका ल्याबबाट प्रमाणित भएका जडीबुटीहरूलाई भारत सरकारले त्यसलाई मान्नु पर्यो र यो मुद्दाहरू हामीले उठाउनु पर्यो भारतसँग, हाम्रो समकक्षीसँग, कि हाम्रा जडीबुटीहरू लैजानको लागि सहज बनाइदिनुहोस्, किनभने तपाईँलाई पनि यो चाहिएको छ, हामीलाई पनि यो चाहिएको छ। भनेपछि यो विन विनवाला कुरो हो र मलाई लाग्छ कि हाम्रो सार्क मुलुकहरूले यसमा इच्छा देखाउँछ जस्तो मलाई लाग्छ।
धन्यवाद डाक्टर साहब। आज हाम्रो यो समसामयिक वार्तामा हुनुहुन्थ्यो डाक्टर उदयराज शर्मा। उहाँ एउटा वातावरण विज्ञ, वातावरणविद र नेपाल सरकारका भूतपूर्व सचिव पनि हुनुहुन्थ्यो। उहाँले अहिले नेपालमा जुन सार्क सम्मेलन हुँदैछ त्यो सन्दर्भमा हामीसँग भएको बहुमूल्य जडीबुटीको अधिकतम उपयोग गरेर कसरी हामीले यसलाई फाइदा लिन सक्छौँ भन्ने बारेमा जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् दर्शकवृन्द, अब यो हाम्रो एनटिभी न्युज च्यानल निरन्तर चलिरहनेछ। मलाई पनि यस समसामयिक वार्ताबाट बिदा दिनुहोस्। नमस्कार।